यो भिडियो केवल शैक्षिक उद्देश्यका लागि हो। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी, भक्तपुर। जीवजन्तुहरू। उभयचर। पानी र जमिन दुवैमा बाँच्न सक्ने जनावरलाई उभयचर भनिन्छ। उभयचरलाई अङ्ग्रेजीमा एम्फिबियन भनिन्छ। एम्फिबियन शब्द ग्रिक भाषाको एम्फिबायोस शब्दबाट आएको हो। यसको अर्थ दोहोरो जीवन बाँच्नु भन्ने हुन्छ। भ्यागुता, गुही, पानी छेपारो आदि उभयचरका उदाहरण हुन्। यिनीहरूको छाला नरम र चिल्लो हुन्छ। यिनीहरू छाला सुक्खा हुन नदिन ओसिलो ठाउँमा बस्छन्। सबै उभयचरको मेरुदण्ड हुन्छ। पोथी उभयचरले अन्डा पार्छन्। बच्चा उभयचरको जीवन पानीबाट सुरु हुन्छ। सास फेर्न उनीहरूको शरीरमा फुल्का हुन्छ। हुर्किँदै गएपछि उनीहरूमा फोक्सोको विकास हुन्छ। केही उभयचरले सास फेर्न आफ्नो छालाको समेत प्रयोग गर्छन्। उभयचरहरू विषमतापी जनावर हुन्। बाहिरको चिसो वा तातोका आधारमा आफ्नो शरीरलाई चिसो वा तातो बनाउने प्राणीलाई विषमतापी भनिन्छ। भेडा बाख्रा। भेडा बाख्रा उपयोगी जनावर हुन्। यसैले मानिसले यिनीहरूलाई पाल्छन्। यिनीहरूले दुध उत्पादन दिन्छन्। मानिसले यिनीहरूको दुध तागतका लागि पिउँछन्। नौनी, चिज जस्ता खानेकुरा बनाउन पनि दुध प्रयोग गरिन्छ। भेडाको शरीरमा रौँ हुन्छ। रौँ ऊन बनाउन प्रयोग हुन्छ। ऊनबाट धागो बनाइन्छ। धागोबाट पछ्यौरा, कोट, गलबन्दी, मजेत्रो आदि बनाउन सकिन्छ। भेडा बाख्राबाट हामीले छालाजन्य वस्तु पनि पाउँछौँ। छालाकाट झोला, पन्जा वा जुत्ता आदि बनाउन सकिन्छ। खसीबोकालाई मासुका लागि काट्ने पनि गरिन्छ। मासुलाई पोलेर, भुटेर, उसिनेर वा झोल हालेर खाने गरिन्छ। स्तनधारी। स्तनधारीहरू शरीरमा रौँ भएका प्राणी हुन्। सबै स्तनधारीको मेरुदण्ड हुन्छ। यिनीहरूले आफ्नो बच्चालाई खुवाउन दुध उत्पादन गर्छन्। स्तनधारीहरूमा फोक्सो हुन्छ र सास फेर्न हावा चाहिन्छ। स्तनधारीहरू समतापी प्राणी हुन्। यो भनेको चिसो हुँदा यिनीहरूको शरीरले आफ्नै ताप निर्माण गर्छ। बिरालो, भालु, मानिस जस्ता अधिकांश स्तनधारीहरू जमिनमा बस्दछन्। व्हेल, समुद्री गाई, डल्फिन जस्ता केही चाहिँ समुद्रमा बस्दछन्। स्तनधारीहरू जुनसुकै आकारका हुन सक्छन्। यिनीहरू सानोमा मुसा र ठुलोमा हात्ती जत्रा हुन सक्छन्। सरीसृपहरू। सरीसृपहरू कत्ला भएका प्राणी हुन्। सर्प, कछुवा, मगरगुही, घडियार गुही सबै सरीसृप प्राणी हुन्। घस्रेर हिँड्ने प्राणीलाई सरीसृप भनिन्छ। अधिकांश पोथी सरीसृपले अन्डा पार्दछन्। भाने मुङ्ग्रो, एडर, कालो सर्प जस्ता केही सरीसृपले भने बच्चा जन्माउँछन्। सरीसृपहरूमा फोक्सो हुन्छ। यिनीहरूलाई सास फेर्न हावा चाहिन्छ। यिनीहरू विषमतापी प्राणी हुन्। एकदमै गर्मी महसुस हुँदा भने यिनीहरू घामबाट लुक्छन्। धेरै सरीसृपहरू जमिनमा बस्छन्। तर केही सरीसृप अधिक गर्मी छल्न धेरै समय पानीमा बिताउँछन्। डाइनोसर। डाइनोसरहरू पृथ्वीमा 16 करोड 50 लाख वर्षभन्दा बढी रहेको जमिनमा बस्ने जनावर थिए। तिनीहरू फरक फरक आकार र तौलका थिए। सबैभन्दा ठुला डाइनोसर 30 मिटरभन्दा अग्ला थिए। साना 1 मिटरभन्दा कमका थिए। उनीहरूको खाना पनि फरक फरक थिए। केही मांसाहारी, मासु खाने थिए, केही शाकाहारी, बोट बिरुवा खाने थिए। एक समय डाइनोसरहरू लोप भएको ठानिएको थियो। यसको अर्थ यी प्रजातिका सबै प्राणी करिब 6 करोड 60 लाख वर्षअघि मरिसकेको अनुमान गरिएको थियो। उनीहरू कुनै समय अस्तित्वमा थिए भन्ने प्रमाण जीवाश्म छाडेर वास्तवमा अधिकांश डाइनोसर समूहहरू लोप भएकै थिए। यद्यपि धेरै वैज्ञानिकहरू डाइनोसरका वंशज अहिले चराहरूमा अझै पनि देख्न सकिने तर्क गर्छन्। जीवाश्मको अध्ययन गर्ने वैज्ञानिकहरूले थेरोपोड्स भनिने निश्चित डाइनोसर समूहसँग मिल्ने हाडहरूको संरचना चराहरूमा भेटाएका छन्। यसकै आधारमा केही वैज्ञानिकहरू डाइनोसरहरू चराका रूपमा अहिले पनि बाँचेको दावी गर्छन्। पन्छी। पन्छीहरू पखेटा र प्वाख भएका हाम्रा साथी हुन्। सबै पन्छीको ढाड हुन्छ। पोथी पन्छीहरूले अन्डा पार्छन्। अन्डाबाट बच्चा कोरल्न उनीहरू ओथारा बस्छन्। पन्छीहरूमा सास फेर्न सानो फोक्सो र श्वास थैली हुन्छ। यिनीहरू विषमतापी प्राणी हुन्। बाहिरको चिसो वा तातोका आधारमा आफ्नो शरीरलाई चिसो र तातो बनाउने प्राणीलाई विषमतापी भनिन्छ। यिनीहरूका दुईवटा खुट्टा हुन्छन्। कानहरूको सट्टा दुईवटा साना प्वाल मात्र हुन्छन्। संसारमा झन्डै 10,000 प्रकारका पन्छीहरू छन्।
यिनीहरूमध्ये भँगेरा, गौथली, परेवा जस्ता अधिकांश पन्छी उड्छन्। अस्ट्रिच, पेन्गुइन जस्ता पन्छी भने उड्न सक्दैनन्। माछा। माछाहरू पानीमा बस्छन्। यिनीहरूको शरीरमा कत्ला र साना पखेटा हुन्छन्। माछाहरूले अन्डा पार्छन्। माछाले पानीभित्र सास फेर्न फुल्काको प्रयोग गर्छ। फुल्काले हावाका ससाना फोकालाई पानीबाट माछाको शरीरसम्म पुर्याउँछ। माछाहरू विषमतापी प्राणी हुन्। बाहिरको चिसो वा तातोका आधारमा आफ्नो शरीरलाई चिसो वा तातो बनाउने प्राणीलाई विषमतापी भनिन्छ। यिनीहरू सानोमा करिब 1 सेन्टिमिटर जत्रो हुन्छन्। ठुलोमा चाहिँ व्हेल जत्रा पनि हुन्छन्। यसको लम्बाइ 4वटा कारको जत्रै हुन्छ। संसारमा 32,000 किसिमका माछा पाइन्छन्। तिमीलाई मनपर्ने माछा चाहिँ कुन हो नि? किरा फट्याङ्ग्रा। किरा फट्याङ्ग्रा ढाड नभएका प्राणी हुन्। ढाडको सट्टा यिनीहरूको शरीरको बाहिरी भाग कडा हुन्छ। सबै किरा फट्याङ्ग्रा 2 जुगा र 6वटा खुट्टा हुन्छन्। किरा फट्याङ्ग्राको शरीरमा टाउको, छाती र पेट गरी 3 खण्ड हुन्छ। यिनीहरूमा सास फेर्न मसिना नली हुन्छन्। सबैभन्दा सानो किरा कमलकिटी हो। यो 1 मिलिमिटरभन्दा सानो हुन्छ। सबैभन्दा ठुलो चाहिँ नाउकिटी हो। यो 55 सेन्टिमिटरसम्मको हुन्छ।